सुशासन बहसमा स्वागत छ। म अनिल कुमार कर्ण। संहिताको अवधारणा व्यवहारमा उतारिन थालेपछि जनताका अपेक्षाहरू पनि बढेका छन्। खास गरी देशमा विद्यमान तीन तहका सरकारमध्ये स्थानीय तह अत्यन्त सबल, सशक्त र प्रभावकारी हुनुपर्ने जन अपेक्षा यति बेला चुलिएको छ। के जनताका अपेक्षा अनुरूप स्थानीय सरकारहरू परिचालन भइरहेका छन्? आज हाम्रो मूल विषयवस्तु यसैमा केन्द्रित रहनेछ। हामीसँग हुनुहुन्छ डाक्नेश्वरी नगरपालिकाका प्रमुख शिवनारायण शाहजी। यसै गरी हामीसँग हुनुहुन्छ डाक्नेश्वरी नगरपालिकाका उपप्रमुख इन्दुदेवी यादवजी। हामीसँग हुनुहुन्छ आसमान नेपालका सुशासन परियोजनासँग जोडिएका जिल्ला संयोजक मृत्युञ्जय ठाकुरजी। कार्यक्रममा उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई। सबैभन्दा पहिले मेयर साहबबाटै सुरु गरौँ। मेयर साहब, स्थानीय तह कानुनी रूपमा अत्यन्त सशक्त, सबल र प्रभावकारी बनेको छ, तर व्यवहारमा यो कानुनको उपलब्धि वा प्रतिबिम्बन देखिँदैन। कारणहरू के होला?
यो तीन तह सरकारमध्ये स्थानीय सरकार जुन सुशासन सम्बन्धी भन्नुहुन्छ,
सुशासनका कुरा पनि गरौँला। हाम्रो मूल विषयवस्तु सुशासन नै हो, तर यति बेला संहिताको अवधारणा व्यवहारमा लागू भएपछि सबैभन्दा सशक्त स्थानीय सरकारलाई बनाइएको छ, हैन?
निश्चित रूपमा।
तर स्थानीय सरकारको यो सशक्तताको अनुभूति जनताले गर्न सकिरहेका छैन। समस्याहरू कहाँ छन्?
समस्या सुशासन सम्बन्धी चाहे यसलाई थाइतो दिनलाई सङ्घीयतालाई निश्चित रूपमा तपाईँले भने जस्तै स्थानीय तह पूर्ण रूपमा चाहिँ एउटा सम्पूर्ण भूमिकाका एउटा जरोको रूपमा चाहिँ यो स्थानीय तह रहेछ। अब चुनौती या त्यसलाई बुझाउने काम या सङ्घीयतालाई चाहिँ थाइतो दिने काम या सङ्घीयता चाहिँ कायम गर्ने टाइम, जस्तै कि अब नेपाल सरकारबाट चाहिँ र जसरी चाहिँ यो सङ्घीयताको एउटा संविधान तहत एउटा थालनी गर्यो र देशमा लागू गर्यो,
देशको मूल कानुनले नै स्थानीय तहलाई अधिकार सम्पन्न बनाएको छ।
अधिकार सम्पन्न दिएछ। रहिहाल्यो यो एउटा सङ्घीयता आइसकेपछि एउटा नेपाल चाहिँ एउटा अर्कै परिवेशमा चाहिँ प्रवेश गर्दाखेरि त्यो तीन तह सरकारमध्ये सुशासन कायम गर्ने या यसलाई चाहिँ थाइतो दिनलाई स्थानीय सरकार चाहिँ बढी जिम्मेवार र पूर्ण जिम्मेवार चाहिँ छ भनेर हामीले अनुभूति गरेका छौँ। जति पनि
तपाईँहरूको यो बोधको प्रतिफल व्यवहारमा देखिँदैन। मेरो जिज्ञासा यो थियो।
एकदम ठिक सही कुरो भन्नुभयो, बोधको प्रतिफल तपाईँले व्यवहारमा देख्नुभएछ भन्ने कुरो र हामी पनि चाहिँ त्यसलाई अनुभूति नगरे होइन। हामीलाई यसलाई चाहिँ कायम गर्ने जुन सुशासन सम्बन्धी छ र यसलाई चाहिँ संहितालाई चाहिँ कायम गर्ने प्रक्रियामा जाँदाखेरि हामीलाई तिन चारवटा चाहिँ मेन बुँदाहरूमा प्रवेश गर्नुपर्ने नै रहेछ। जस्तै कि देश संहितामा प्रवेश गरिसकेपछि एक त पुराना मानसिकता हटाई यो सुशासन सम्बन्धी र देश संहितामा आइसकेपछि संहितालाई कायम गर्ने हिसाबले सबै कुरो चाहिँ भित्रदेखि हाम्रा जनप्रतिनिधिदेखि यहाँका जनताजनलाई पनि यो के हो र कसरी हो भन्ने बुझ्ने र बुझाउने काम हामीले गरेर आइरहेको छौँ र गर्ने बेलामा हामीले धेरै अप्ठ्याराहरू पनि महसुस गरेका छौँ, त्यो पनि हो। र उहाँहरूलाई सम्भवतः मलाई लाग्छ जस्तै कि हामी प्रथमतः निर्वाचित भएर आइसकेपछि र यो अभिभारा हाम्रो काँधमा आइसकेपछि यसलाई कसरी चाहिँ यो सुशासन भनेको र यो संहिता भनेको के हो र कसरी चाहिँ यसलाई लगेर हाम्रो चाहिँ उत्थान हुनेछ र हाम्रो देश चाहिँ एउटा संहितामा प्रवेश गरेर जरो चाहिँ कसरी यसको बलियो हुन्छ, यो हाम्रै लागि हो। सरोकारवालासँग र जनप्रतिनिधि लगायत जति पनि जनता जनार्दन छ उहाँलाई चाहिँ यो कुरो बुझाउने सम्भवतः हामीले कोसिसमा पनि छौँ। उहाँहरूलाई कसरी चाहिँ यसलाई संस्थागत गर्ने भन्ने कुरो हामी त्यसमा एकदम सचेत भएर लागेका छौँ।
विगतका जे जति व्यथिति विसङ्गतिहरू थिए त्यसलाई बिस्तारै न्यूनीकरण गर्ने र असल अभ्यासलाई कायम गर्ने एउटा आचरणको आरम्भ गर्दै हुनुहुन्छ।
यो देश पहिले पनि चल्या हो, धेर परिवर्तनहरू चाहिँ पाएका देश हुन्, शून्यकाल पनि देखेको यो देश हो र शून्यकालमा उब्जेका र हाम्रो चाहिँ फरक विमतिलाई एउटा चाहिँ यो संहितातिर चाहिँ ल्याउने एउटा जुन अभिभारा स्थानीय तहले बोकेका छ, जुन शून्यकालकामा उब्जेका कतिपय चाहिँ कुभावनाहरू छन् त्यसलाई चाहिँ हटाएर यो संहिता भनेको हाम्रो लागि हो र यो निश्चित रूपमा हाम्रो उत्थानको लागि हो र संहिता भनेको धेर एउटा चाहिँ परिवर्तित विषयवस्तुका हिसाबले चाहिँ यो भएको हो र हामी त्यसमा सजग भएर लागेका छौँ र सम्झाउने सम्झिने सबै कुरो हामीले गर्दै आइरहेका छौँ।
अब स्थानीय तह वा स्थानीय सरकार बढी कुशल, व्यवस्थित र पारदर्शी भएर अगाडि बढ्ने अपेक्षा गर्न सकिन्छ।
एकदम सकिन्छ। त्यसमा चाहिँ हामीले सक्दो जस्तै कर्मचारी वर्ग लगायत सब सिक्ने कर्म छ। कर्मचारी पनि संहिता बारेमा सिकेर आएको छैनन्, उहाँहरू पनि आफ्नो एउटा अहिलेका आकार ऐन कानुन नियमभित्र रहेर चलिरहेछ। हामीले पनि पाएका अधिकार र गरिरहेका चाहिँ प्रयोगहरूका हिसाबले जनतामाझ गएर उहाँहरूलाई पनि संहिता भनेको यो हो र यसरी चल्नुपर्छ र एक अर्काको कसरी मिलेर
निश्चित रूपमा मेयर साहब, जे जति पछिल्ला प्रयोग र अभ्यासहरू छन् ती सार्थक हुनुपर्छ, यो जनताको अपेक्षा पनि हो। र फेरि पनि यहाँसँग कुराकानी गरौँला। यति बेला उपमेयर इन्दु देवीजी हामीसँग हुनुहुन्छ। इन्दुजी, सुशासनको एउटा महत्त्वपूर्ण पाटो के छ भने कुनै पनि कामका लागि पुरुष र महिलाको उत्तिकै सक्रियता हुनुपर्छ, सहभागिता हुनुपर्छ। तपाईँलाई के लाग्छ, डाक्नेश्वरी नगरपालिकाले गर्ने कामकाजहरूमा पुरुष र महिलाको समान सहभागिता हुन्छ?
रहै छै, सक्रिय रहै छै, महिलो रहै छै, पुरुषो रहै छै। ओहन तऽ नहि रहै छै, तैयो बहुत रहै छै।
जेना अपना सबके समाजमे एकटा निषेध कहियो वा वर्जना की छै कि महिला सब आके घर के कामकाज करती आ पुरुष सब आके सम्पूर्ण राजनीतिक, सामाजिक वा आर्थिक व्यवहार छै ओहिमे सहभागी होइत। ये अपन सबके एकटा सोच रहलैया, मनोविज्ञान रहलैया आ व्यवहार रहलैया।
हँ, आबै छै, आबै छै, व्यवहारमे आबै छै, सोचोमे आबै छै, बहुत तरहके बात सब आबै छै। लेकिन जानकारी करै छियै तऽ बहुत चीज आबि रहल छै। महिला सब, पुरुष सब, कनि महिलाके तऽ ज्यादा कनि अथिए भए जाइ छै, भेदभाव भइए जाइ छै, लेकिन बेसी जिज्ञासा रहै छै महिला सबके आबैके। बहुत महिला सब आबै छै।
अर्थात् महिला सब उत्साहित भऽ कऽ, जिज्ञासु भऽ कऽ अहाँके स्थानीय सरकारके जे कामकाज सब छै ओहिमे अहाँके सहभागी होइ छै।
हँ, जिज्ञासु भए कऽ बहुत आबै छै, बहुत कोशिश करै छै, आबै छै। होइ छै।
पुरुष सबके व्यवहार केहन रहै छै?
पुरुषो सबके ठीके व्यवहार रहै छै, महिलो सबके ठीके रहै छै।
अहाँके नगरपालिकामे पुरुष सब चाहै छथिन कि हुनकर घरसँ महिला सब आबैत अहाँके राजनीतिक सामाजिक काज सबमे अहाँके अपन भूमिका निर्वाह करैत?
चाहै छै। हँ, आबै छै, आबै छै पुरुष। हँ, निर्वाह करै छै, आबै छै, पुरुषो आबै छै, महिलो आबै छै, आबै छै।
एतऽ अहाँके ई होबाक चाही, ओ होबाक चाही, ई सम्पूर्ण निर्णय करऽके अधिकार अहाँके पुरुष सबके सब दिन रहलै ना, शुरूसँ वर्षौसँ नै महिला सब अहाँके कल्ला नहि अलगबै छलखिन। आब की बुझाइया कि जखन अहाँ विकास निर्माणके कोनो काजके विषयमे बातचीत करै छी, योजना बनबै छी, तखन महिला सब अपन बात रखै छथिन?
आब हँ, आबै छै, रहै छै, बात सब सब राखै छै। हमरा चाही काम काज, हमरा अधिकार चाही, हमरा हर चीज चाही। आबै छै महिला सब।
अधिकारके प्रति महिला सब सचेत भऽ गेलै।
हँ हँ, सचेत भऽ गेल छै, आबै छै।
मेयर साहब, साँच्चीकै डाक्नेश्वरी नगरपालिकाका महिलाहरू यति आत्मविश्वासी भइसक्नु भएको छ?
बहुत परिवर्तन आएको छ। महिलाहरूको जिज्ञासा र आत्मबलमा धेर परिवर्तन आएको छ। मैले सुरुवातमा जनप्रतिनिधि बनिसकेपछि र हाम्रो हौस चल्दाखेरि र अहिले हामी पाँचौँ नगरसभामा प्रवेश गर्दाखेरि उहाँहरूको बोलाइ, उहाँहरूले राखेका प्रेजेन्टेसन, उहाँहरूले गरिरहेका अरू क्रियाकलापहरू जस्तै कि महिला सशक्तिकरण बारेमा जति पनि सेक्टरहरू छन् उहाँहरूको चाहिँ जिज्ञासा र उहाँहरूको चाहिँ पहल, हामीलाई यो चाहियो भन्ने कुरो चाहियो, उहाँहरू चाहिँ ऊ भिरन्तका रूपमा हामीसँग प्रस्तुत हुनुहुन्छ। यो ठुलो उपलब्धि मैले पाएको छु। जुन घुम्टाभित्र बस्ने मान्छे आज हाम्रो संहिताले 40% भन्दा एबभ चाहिँ उपस्थिति महिलाहरूको दिया छ र सहभागिता
महिलाको राजनीतिक सहभागिता सुनिश्चित भएको छ, तर भनिन्छ व्यवहारमा त्यो कुरा देखिँदैन। घरभित्र दन्त बझाङ गर्ने महिला राजनीतिक मञ्चमा वा सामुदायिक मञ्चमा राम्ररी बोल्न पाउँदैनन्।
होला, कतैको होला, तर खास गरिकन म आफ्नो डाक्नेश्वरीको अवस्था त्यस्तो छैन।
डाक्नेश्वरीको अवस्था त्यो छैन।
एकदम ढुक्क हुनुहोस्, यति राम्रा चाहिँ उहाँहरूको एकदम नढाँटी भन्नुहोस्।
एउटा कुरा नढाँटी भनिदिनुहोस् है, नढाँटी। महिलाले आफ्नो कुरो राख्नुहुन्छ होइन, बडो प्रष्ट ढङ्गले राख्नुहुन्छ, सठिक ढङ्गले राख्नुहुन्छ, लय भाका सबै थोक पुर्याएर राख्नुहुन्छ। त्यसलाई तपाईँ र तपाईँसँग भएका पुरुष जनप्रतिनिधिहरूले कसरी लिन्छ?
पहिले त सुरुवात चाहिँ अलिकति तपाईँले भने जस्तै हो, उहाँहरूको आवाज आए पनि र उहाँहरू चाहिँ आफ्नो आवाज उठाउन पनि हिचकिचाहट थियो र पुरुषको
म त्यो पक्षको कुरा गरिनँ, उहाँले भनिसक्नु भएको छ हामी बिस्तारै परिवर्तित हुँदैछौँ, हाम्रो हिचकिचाहट अब क्रमिक रूपमा मत्थर हुँदैछ भनिसक्नु भएको छ कि अब अहाँ सब पहिलेसँ बेसी सशक्त भेलिया, अपन आवाजके बडा प्रश्न ढङ्गसँ आब राखि रहल छियै, कनिक हिचकिचाहट अखनो छै नै।
एकदम परिवर्तित छ,
तर मेरो जिज्ञासा तपाईँसँग के थियो भने उहाँहरूको त्यो आवाजलाई तपाईँ कति सम्मान गर्नुहुन्छ अन्तर्मनले?
एकदम अन्तर्मनले सम्मान गरेको कुरो के रहेछ भनेदेखि हाम्रो सुरुदेखि प्रायोरिटी छ र धेर कार्यक्रमहरू पनि महिलालाई उत्थान सम्बन्धी कार्यक्रमहरू चलेको छ। जस्तै महिला चाहिँ बालविवाह अन्त्यको लागि एउटा चाहिँ अठोट गरेर हामीले जुन निक्लेको छ त्यो हिसाबले रहिहाल्यो। शिक्षित र महिलाहरूलाई खास गरिकन बच्चाहरूको महिला जो छोरीहरू छ त्यसलाई चाहिँ कुनै पनि महिला चाहिँ स्कुलबाट वञ्चित नहोस् भन्ने कुरो धेर चाहिँ छ। उहाँहरूको पनि मैले जुन यहाँ जनप्रतिनिधिका रूपमा आउनुभएका र हामीसँग कन्ट्याक्ट हुनुभएका र
मेयर एउटा समस्या के देखिएको छ भने महिला भन्ने बित्तिकै महिलालाई लगाउनु पर्ने काम अथवा दिनुपर्ने जिम्मेवारी महिला र बालबालिकासँग जोडिएको हुन्छ, जबकि जनताले उहाँलाई तपाईँ उपप्रमुखका रूपमा महिला र बालबालिकासँग जोडिएका कामहरू मात्र गर्नुहोस् भनेर पठाएका हुँदैनन्। तर पुरुष जनप्रतिनिधिहरू महिलालाई यस बाहेकका काम तपाईँहरू नगर्नुहोस् है, यो सजिलो काम तपाईँहरूको भागमा अनि अप्ठ्यारा कामहरू त्यो चाहिँ हाम्रो भागमा, यसमाथि मेरो वर्चस्व मेरो अधिकार छ भन्ने खालका अनुभूति लिएर अगाडि बढ्ने गरेका छन्। सडक बनाउने काम तपाईँ उपमेयर इन्दु देवी यादवजीलाई पूर्णतया किन सुम्पिन सक्नुहुन्न?
हामीले जुन भन्नुभयो तपाईँले उहाँहरूका अरू विषयवस्तुमा प्रवेश या दुनियाँदारीमा सहभागिता भन्ने कुरो एकदमै यहाँ छैन। तपाईँलाई जति पनि योजना, उसका अनुमानका जिम्मेवारी र उसका दिने जिम्मेवारी सबै उहाँहरूको छ। अहिले यतिसम्म आएको छ कि हामीले हाम्रो क्षेत्रमा जुन भन्नुभयो विगतका क्षेत्र त छोडिदियो, कमसेकम आफ्ना क्षेत्रका जुन महिलापट्टिका क्षेत्रका छन् निश्चित रूपमा उहाँहरू चाहिँ त्यसमा लागि पर्नुभएछ र उहाँहरूको आवाज ऊ हिसाबले उठिरहेछ। हामी महिलालाई केही न केही हाम्रो सहभागिता हिसाबले गर्नै पर्ने हुन्छ भन्ने कुरो उहाँको मैले पाएको छु यति दिनको अन्तर्कालमा। हामीले
भनेपछि वाक स्वतन्त्रता छ, उहाँहरू सबै कामकाजमा पूर्ण र सक्रिय रूपमा सहभागी भइरहनु भएको छ।
वाक स्वतन्त्रता भन्दा पनि वाक स्वतन्त्रता छँदैछ, त्यसबाट
त्यो छँदैछ।
पनि उहाँहरूले चाहिँ दिएकामा हामी भरपुर
निर्धक्क भएर बोल्न उहाँलाई जनताले पनि पठाएका छन् आफ्नो अमूल्य मत दिएर।
पठाएका छन् र उहाँहरू बोल्नुहुन्छ। यहाँ मैले अनुभव गरेका बोल्नुहुन्छ उहाँहरू यहाँ आएर हामीलाई यो चाहियो यो चाहियो, जब कि
एकैछिन मेयर साहब, उपमेयरजी, अधिकांश उपमेयर जे महिला छथिन हुनका सबके उल्हान वा उपराग की होइ छै कि हमर सबके जे मेयर साहब छै जे प्राय पुरुष रहै छथिन
कहियौ।
ओ अहाँके हमर सबके बात नहि सुनै छथि, हमरा संगे अत्यन्त नीक व्यवहार नहि करै छथि, हमर जे इच्छा अइ आकांक्षा अइ जे हम जनता संगे प्रतिबद्धता व्यक्त केने छी ताहि अनुरूप जे हम काज करला चाहै छी ओकरा ओहि बाटमे रोड़ा अटकबै छथिन। अहाँ संगे ई व्यवहार मेयर साहबके कहियो रहलै?
नहि, एकदम नहि भेल छै ई व्यवहार। जे चाहै छियै ओ होइ छै, जे कहै छी से होइ छै, ओहि चीज सबमे नहि छै कोनो एहन अथी नहि।
मतलब अनावश्यक हस्तक्षेप अहाँके मेयर साहब नहि करै छथि।
नहि, नहि करै छथिन मेयर साहब। जे मांगै छियै, जे दायित्व छै हमर, ओ कहै छियै तऽ ओ भए जाइ छै। ओहि चीज सबमे नहि छै कोनो दिक्कत।
महिला आ बाल बालिका से जुड़ल बहुत रास कार्यक्रम सब हैत, महिला सशक्तिकरण के, बाल बालिका के शिक्षा, स्वास्थ्य आदि इत्यादि के लेल, तऽ ओ काजमे निश्चित अहाँ बेसी ओहिमे अहाँके रुचि हैत नहि? ओहिके अतिरिक्त सड़क बनाबऽके काज, अहाँके सिंचाईके काज सब, कृषि आदि इत्यादि एहि क्षेत्रमे सेहो
ओहि सब सम्बन्धित कोनो दिक्कत नहि छै, सब चीज नहि।
कोनो दिक्कत नहि, ओ जिम्मेवारी अहाँके भेटैया।
हँ, भेटै छै, सब जिम्मेवारी भेटै छै।
मेयर साहब, म यो प्रश्नलाई दोहोऱ्याएँ। अनौठो एउटा परिस्थिति यति बेला स्थानीय तहमा स्थानीय सरकारसँग देखिएको छ। त्यो भनेको तपाईँ दुईजना बिच उपमेयर साहबले जुन किसिमले दाबी गर्नुभयो, तपाईँ दुईजना बिच अत्यन्त सुमधुर सम्बन्ध छ, यसको कारण के?
प्रश्न तपाईँको यति सान्दर्भिक छ, मैले पनि त्यो अनुभव गरेको छ। मिडियाबाट होस् या हाम्रो कुनै कार्यक्रममा जाँदाखेरि या मेयर उपमेयरका एउटा चाहिँ बैठकमा कुनै कार्यक्रम हुँदाखेरि पनि यो आरोप नलाग्ने कुरो होइन, लागिरहेको।
विवाद विमतिका लामो श्रृङ्खला, एकअर्काप्रति आरोप प्रत्यारोपको दौर भनौँ,
तर त्यति बेला हामी गौरवान्वित के हुन्छौँ भनेदेखि त्योबाट हामी अछुत छौँ, हाम्रो नगरपालिका टाढा छौँ हाम्रो नगरपालिकामा।
टाढा हुनुहुन्छ तपाईँहरू।
हामी त्यसलाई के लिएका छौँ भनेदेखि महिलापट्टिका जति पनि व्यवहार या कार्यक्रमहरू छन् भन्ने कुरो यो एउटा चाहिँ र राम्ररी गरिराख्नु भएको छ, अधिकारको लागि मात्रै होइन कि त्यो लडाइँ कहाँ रहेछ भन्ने कुरो अब तपाईँहरू पनि बखुबी जान्नु होला या मैले पनि जाने होला। जस्तै कि एउटा चाहिँ मैले चाहिँ अब आफ्नो अधिकार ओभरटेक गरेर कुनै काम गर्दाखेरि पनि आएको छ आवाज, किनकि बहस हुँदाखेरि हामीले पनि सुनिया छ। तर यहाँ के रहेछ भनेदेखि हामीले के लिएको छ भनेदेखि यो डाक्नेश्वरीमा महिलापट्टिका या जति पनि अगुवाईका कार्यक्रमहरू छ, कमसेकम यो नगरपालिकालाई बनाउने या विचारलाई उहाँहरूलाई उठानको लागि चाहिँ गरिराख्नु भएको छ भने यो ठुलो पक्ष छ र त्यसमा हस्तक्षेप गर्ने कुरो पनि आउँदैन। सब विधानले दिया छ, संविधानले हाम्रो चाहिँ अधिकार सुम्पिदिया छ, हस्तक्षेपको त कुरो छोड्नु
जुन उहाँको व्यवहारिक र वैधानिक स्वतन्त्रता छ त्यहाँ अनावश्यक हस्तक्षेप गरिरहनु भएको छैन।
एकदम गर्नु न, जो पनि गरिराख्नु भएको छ।
यो एउटा महत्त्वपूर्ण पाटो हो मेयर साहब, एउटा अत्यन्त महत्त्वपूर्ण पाटो हो र सकारात्मक सन्देश पनि यसले प्रवाहित हुन्छ। थोरै म हामीसँग हुनुहुन्छ आसमान नेपालका उत्थान परियोजनाका सप्तरी संयोजक मृत्युञ्जय ठाकुरजी। ठाकुरजी, सुशासनका विषयमा यति बेला हामी कुराकानी गरिरहेका छौँ। सुशासनका लागि जुन कानुनी रूपरेखा र संरचनाहरू आवश्यक छन्, त्यस दृष्टिले डाक्नेश्वरी नगरपालिकाको अवस्था के छ?
डाक्नेश्वरी नगरपालिकाको अवस्थाको कुरा गर्दाखेरि अहिलेसम्म यहाँ चाहिँ जुन सुशासनको रूपरेखामा बसेर काम गर्नुपर्ने त्यो भइरहेछ। किनभने अरू नगरपालिका र अरू ठाउँमा हेर्दाखेरि कति ठाउँमा तपाईँको नगरसभाहरू पनि भएको छैन। यहाँ अहिले नगरसभाहरू त्यो सबै टाइममा भइरहेछ। अस्ति चाहिँ भर्खरै त्यो पालिका लेभलको हाम्रो पालिका लेभलको सार्वजनिक सुनवाई पनि भएको छ यहाँको। र अर्को कुरा के हो भने यहाँ चाहिँ पहिला यो कार्यक्रम आउनुभन्दा पहिला के थियो भने हाम्रो लोकल लेभलको इम्प्लिमेन्टेसन जुन अपरेसनल एक्ट छ त्यो चाहिँ लागू भएको थियो, तर त्यसलाई कसरी लिएर जाने हो, त्यसको रोल एन्ड रेस्पोन्सिबिलिटीहरू के के हो त्यो चाहिँ बढीमा यहाँ थाहा थिएन। र यस कार्यक्रमबाट हामीहरू अहिले के गरेका छौँ भने हाम्रो जति जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ उहाँले सहभागितामूलक कसरी हाम्रो टोल बस्तीबाट योजनाहरू छनौट गर्ने हो र कसरी त्यो सर्वसाधारण र तथा त्यसपछि अल्पलाभान्वित समुदायहरूबाट त्यो कसरी त्यहाँबाट योजना माग्ने समुदायबाट र त्यहाँसम्म कसरी योजना पुर्याउने हो, त्यसको लागि हामीहरू अहिले भर्खरै प्लानिङ प्रोसेस सम्बन्धी तालिम त्यो उहाँहरू जनप्रतिनिधिज्यूहरूलाई दिएछौँ। र साथै यो कार्यक्रमको बारेमा भन्दाखेरि यो
भनेपछि आसमान नेपालले डाक्नेश्वरी नगरपालिकालाई सुशासन प्रवर्धनमा यति बेला सहयोग गरिरहेको अवस्था छ र त्यो सहयोगको प्रतिफल राम्रो छ।
हजुर छ राम्रो देखिन्छ।
मेयर साहब, सामान्यतया स्थानीय तहका जे जति नीति नियमहरू बनाइन्छन् र योजनाहरूमा विचार विमर्श गरिन्छ, तिनमा कमजोर वर्गको सहभागिता रहँदैन। यहाँको स्थिति के छ?
कमजोर वर्ग भन्नाले पनि हामीले चाहिँ पुरा सचेत छौँ।
कमजोर भन्ने शब्दको बृहत परिभाषा गरौँ।
कमजोर
म अल्पसङ्ख्यकलाई पनि जोड्दैछु, महिलालाई पनि जोड्दैछु, अपाङ्गलाई पनि जोड्दैछु।
अल्पसङ्ख्यक, खास गरिकन अल्पसङ्ख्यक भन्दा पनि हामीले चाहिँ अति विपन्न, अति दलित वर्गीय चाहिँ कार्यक्रमहरू निकै चाहिँ गर्ने तर्खरमा छौँ हामीले सुरुमा, र उहाँहरूलाई समेट्ने हिसाबले हामी निकै गर्दछ। अल्पसङ्ख्यक भनेको र बहुसङ्ख्यक भनेको
एक किसिमको हाम्रो एउटा सामन्त मानसिकता छ नि, हाम्रो भन्नाले हाम्रो समाजमा एउटा सामन्त मानसिकता के छ भने जो विपन्न छन्, गरिब गुरुवाहरू जो कमजोर छन्, अति विपन्न अनि अति दलित उनीहरूले बुझ्दैनन्, उनीहरूको कुरा सुन्नु पर्दैन, उनीहरूको रुचि वा चाहना के छ त्यो सरकारको विषय होइन, उनीहरूका विषयमा हामीले निर्णय गरिदिनुपर्छ भन्ने एउटा भाव त छ नि, मेयर साहबमा नहोला, तर त्यो भाव त छ नि।
छ। नै एकदम छ।
यसरी नीति नियम बनाइरहँदा, योजना छनौट गरिरहँदा ती उपेक्षित बहिष्कृत वर्ग समुदायलाई अलग थलग पार्ने जुन एउटा हाम्रो मनोविज्ञान वा व्यवहार छ, त्यो डाक्नेश्वरी नगरपालिकामा कुन रूपमा छ?
विगतदेखि आइरहेका नेपालका जुन परिस्थितिवश जो आएका थिए, यो संहिता आइसकेपछि पहिलेको कुरोहरू, त्यसमा चाहिँ एउटा नकारात्मक सोच जुन उनीहरूमा प्रवर्तित छ, त्यो हाम्रो कुरो नै सुनेर धेरै आयो धेरै गयो, धेरै यसो गरेर गयो भन्ने कुरो। तर अब हामी के बुझ्दैनौँ, हामी आफ्नै खाइ पिरहेछौँ, दुनियाँ गरिरहेछौँ भन्ने कुरो जुन
ती वर्ग समुदायले तपाईँहरूका कुरा सुनिदिएनन् कि तपाईँहरूले उनको कुरोलाई स्वीकार वा सम्मान गर्न सक्नु भएन?
सुनि सुरुमा होइन, उनीहरूले चाहिँ हाम्रो कुरो सुन्ने अवस्थामा थिएन। तर अहिले आएर यो परिवर्तित 2-3 सालमा हामीले जुन अनुभव गरे, उहाँहरू यति राम्ररी त्यो कुरो लिइराख्नु भएछ, कहीँ हाम्रो लागि केही होला कि केही होला कि भन्ने कुरो जुन मानसिकता, जस्तै कि हामीले उहाँलाई उठाउन
एउटा कुण्ठा त छ नि। तपाईँकै शब्द फेरि पनि दोहोऱ्याए, अति विपन्न अति दलित वर्गमा एक किसिमको कुण्ठा, अवसाद वा निराशा के छ भने हामी जहिले पनि मतका लागि मात्रै उपयोग भयौँ,
अवहेलित छौँ, हामी अवहेलित छौँ भन्ने कुरो उहाँहरूसँग कुरा गर्दा झल्किन्छ,
अरू बेला अत्यन्त अपमान र उपेक्षा हामीलाई गरिन्छ भन्ने उहाँहरूको बुझाइ छ नि।
बुझाइ छ, एकदम बुझाइ छ। हामीसँग कसैले के गरिदिएन, तपाईँहरू आएर यो संहिता भनेको हामीलाई थाहा छैन, तपाईँहरू के गरिदिनुहुन्छ भन्ने कुरो जुन अहिले पनि बोकेर उहाँहरू गर्नु राख्नुभएछ भन्ने कुरो बिस्तारै चाहिँ उहाँहरूको अलिकति चाहिँ सोच
संहिताको अर्थ र मर्म बुझाउने दायित्व तपाईँ जस्ता जनप्रतिनिधिहरूको हो नि, होइन?
दायित्व एकदम हो।
उहाँहरूको मतले निर्वाचित हुनुभएको छ। मेयर साहब, बडो मिठो लाग्छ जब हामी समाजका उपेक्षित, उत्पीडित, बहिष्कृत वर्ग समुदायलाई मूल प्रवाहमा ल्याउने प्रयत्न गरिरहेका छौँ, उहाँहरूलाई सम्मान गरिरहेका छौँ भने कुनै जनप्रतिनिधिले दाबी गर्नुभयो भने बडो एउटा आनन्दको अनुभूति पनि हुन्छ। तर त्यो अवस्था छ कि छैन, थोरै हामी दर्शकसँग पनि कुरा गरौँ। हामीसँग सहभागी हुनुहुन्छ तपाईँहरूमध्ये कोही एकजना अपठित छै दलित सब, अहाँके गरिब छै दलित सब, त निश्चित रूपसँ अहाँके शिक्षा, स्वास्थ्य सँ लऽ कऽ समृद्धिके सबसँ बेसी आवश्यकता एखन दलित सबके छै कहल जाइ छै ने। तऽ एहिसँ जुड़ल कार्यक्रम सब बनै छै कि नहि बनै छै अहाँ सबके?
कार्यक्रम तऽ आब कहलहुँ ने, अपने हिसाबसँ करै छै, आकि सहभागिता दलितोके ओहिमे समावेशी कए कऽ ओकरो सबके समस्या किछु बुझि कऽ ओकरो बात किछु राखि कऽ करै छै तब तऽ बहुते नीक हेतै। से सब नहि ने होइ छै, अपने ढङ्गे सब सब करै छै। कि सबसँ पिछड़ल तऽ हमरे सबके छियै। जेनाकि हमरे सबके टोल बस्तीमे रोडे बनतै, जेनाकि स्थानीय सरकार एहिठिना छै तऽ आइ तक हमरो सबके मत देने छियै ने, प्रदेशो सरकारके देने, केन्द्रो सरकारके देने छियै, तीनू तरहके सरकारके एहिठिना जिता कऽ पठेलियै, लेकिन हमरा सबके टोलमे जाकऽ
अहाँ राजनीतिक रूपसँ एकदम सचेत बुझाइ छी, बड़ा हमरा खुसी सेहो लागल अहाँके ई सचेतता सतर्कताके देख कऽ। तऽ अहाँ अपन बात अपनो राखि सकै छी ने कि हमरा किया नहि सहभागी करबै छी जखन कोनो योजना बनै छै, चाहे ओ अहाँके सम्पूर्ण समाजके उत्थानके लेल होय या हमर सबके वर्गके लेल होय, हमर सबके जातिके लेल होय, हमर सबके समुदायके लेल होय, अहाँ किया नहि अपन बात रखै छी?
ओ तऽ आब एहिना अनौपचारिक तऽ राखिते रहै छी कि जेनाकि कोनो कार्यक्रम होइ छै ने, आबै छै तऽ आब कहै लए तऽ कहिए दै छियै। जेना आइए बात छै तऽ किछु कहबे करबै, सुनबै तऽ इएह सब ने करतै। हमरा सबके तऽ बात राखब, काम तऽ करबै ही सब।
मतलब अहाँ अपन बात रखै छियै, अहाँके बात नहि सुनल जाइए।
नहि सुनल जाइ छै। हमर सबसँ कि सबसँ पछाड़ी पड़ल हमरे सबके छी, पछाड़ी पड़ल नहि छै, हम सबके पछाड़ी पड़ल गेल छै। सबसँ पहिले हम अगर टोल बस्तीमे जाकऽ जेनाकि स्थानीय सरकार चाहे कोनो भी सरकार छै, ओहिठिना जाकऽ ओहि सबके समस्या जेनाकि खाने पानीके छै, कि रोडेके छै, कि बिजलिएके छै, कि की करऽ पड़तै, ओसब आइ तक कोइ टोलमे जाकऽ नहि देखै छै आ नहि देखलकै।
धन्यवाद मेयर साहब। निकै ठुलो दुःख र पीडा यति बेला एकजना सहभागीले व्यक्त गर्नुभयो। दलित समुदायबाट उहाँ प्रतिनिधित्व गर्नुहुन्छ।
र शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइ जस्ता महत्त्वपूर्ण क्षेत्रमा योजना छनौट गरिरहँदा वा ती योजना कार्यान्वयन गरिरहँदा उहाँहरूको सहभागिता रहँदैन, उहाँहरूलाई सोधखोज गर्नुहुन्न। तपाईँको टिप्पणी के छ, प्रतिक्रिया के छ?
सबभन्दा पहिले त हाम्रो वार्ड नम्बर 6 का फुलदेव रामजीलाई बहुत बहुत धन्यवाद दिन चाहन्छु र धन्यवाद यस मानेमा कि उहाँले खुलेर आफ्नो चाहिँ भावना र भन्नुभयो, एकदम सही कुरो।
बडो निर्दोष र अबोध भावले भन्नुभयो।
तर के छ भनेदेखि हाम्रो सुरुवाती जुन छ, तपाईँले संहिता आइसकेपछि हामीले कार्यक्रम गर्न जाँदा या कार्यमा जाँदा या बजेटहरू निर्माण गर्न जाँदा हाम्रो यो डाक्नेश्वरी नगरपालिकामा 10वटा वार्ड रहेछ र उहाँ 6 नम्बर वार्डका जुन परिचय दिनुभयो उहाँले 6 नम्बर वार्डमा हामी पर्छौँ भन्ने कुरो र 6 नम्बर वार्डमा हाम्रो वार्ड अध्यक्ष लगायत 4 जना, अझ 2 जना महिला र 2 जना चाहिँ दलितबाट पनि प्रतिनिधित्व गर्ने चाहिँ जनप्रतिनिधि पनि हुनुहुन्छ उहाँहरू। खास गरिकन योजना छनौट जुन पहिलेका कुराहरू उहाँले एउटा कुरो अझ चाहिँ थपिनु भएछ। सुरुमा मैले सुन्दाखेरि के भन्नुभएछ भनेदेखि योजनाहरू आफ्नै मनले उहाँहरू छनौट गरेर पठाउँदिनुहुन्छ, तर यो हामी दुईटा योजना सञ्चालन गरिसकेपछि तेस्रो योजना कार्यान्वयनको पक्षमा जाँदाखेरि हामीले जुन अनुरोध गर्यौँ त्यसमा पनि पहिले नभएका पनि होइन, पहिले भएका कुराहरू उनीहरू पनि चाहिँ नियम यसो हो, उपभोक्ता समिति गठन गर्ने यो हो र यहाँ कार्यान्वयन गर्ने बजेट प्रारम्भ गर्ने जुन प्रक्रियाहरू छन् यसरी जाइन्छ भन्ने कुरो र कुन कुन वर्गका जुन जुन लक्षित वर्गका जुन जनप्रतिनिधि नै हामीलाई दिएका छ सबै वर्गीय प्रतिनिधिहरू, उहाँहरूको चाहिँ कुरो सुनेर त्यसमा समावेश गर्ने जुन प्रक्रियाहरू छ त्यो पहिले चाहिँ निश्चित रूपमा यसमा नढाँटिकन म भन्न चाहन्छु, पहिलेका चाहिँ समयमा चाहिँ त्यो कुरोहरू अलिकति चाहिँ भयो, त्यस्तो चाहिँ उहाँहरूले चाहिँ आफ्नै हिसाबले चाहिँ केही भेला गराएर उहाँहरू चाहिँ योजना छनौट गरेर यहाँ पठाउने काम पनि भयो र कार्यान्वयन पनि त्यसरी भयो। तर अहिले निकै परिवर्तन त्यसमा आएको छ।
भनेपछि अब उपरान्त यी समूहहरू, जुन समूहका बारेमा यति बेला हामी चर्चा गरिरहेका छौँ, तपाईँकै दुईटा शब्द फेरि दोहोऱ्याए, अति विपन्न अति दलितहरूलाई सम्पूर्ण निर्णय प्रक्रियामा सहभागी गराइनेछ भन्ने प्रतिबद्धता तपाईँको त्यो सुरु गरिसक्नु भएको छ।
एकदम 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 यो सुने र चाहिँ पहिले आए पनि अहिले आएर त्यो बहुत हद तक कम भएछ र हामी बडा सेन्सिटिभली रूपले यसलाई लिएका छौँ, उहाँको कुरोलाई बहुत राम्ररी लिएका छौँ।
तपाईँको यो गम्भीरता र संवेदनशीलतालाई प्रशंसा गर्नै पर्छ। तर केही समयपछि फेरि पनि तपाईँसँग यसरी नै औपचारिक रूपमा म कुरा गर्नेछु र उहाँले जुन गुनासो गर्नुभयो यति बेला, जुन उहाँको पीडा छ, दुःख छ, त्यसमा कतिको कमी आएको छ कि अझ पनि त्यो दुःखको पहाड बोकेर उहाँ हिँडिरहनु भएको छ भन्ने विषयमा तपाईँसँग जिज्ञासा राखौँला। यति बेला तपाईँको यो प्रतिबद्धताले मलाई र मलाई लाग्छ यहाँ सहभागीहरूलाई पनि एक किसिमको आनन्द अनुभूत भयो होला। अब उपरान्त स्थानीय तहका महत्त्वपूर्ण निर्णयहरू वा सामान्य निर्णयहरू गर्ने जे जति प्रक्रिया छन् ती प्रक्रियामा सबै वर्ग समुदायलाई सहभागी गराइनेछ। सुशासनको यो एउटा महत्त्वपूर्ण पक्ष वा तत्त्व पनि हो। अब डाक्नेश्वरी नगरपालिका सुशासनको बाटोमा बडो तीव्र गतिले अगाडि बढेको छ भन्ने विश्वास गर्न सकिन्छ, होइन?
एकदम सकिन्छ। उहाँले जुन दिनुभएछ र तपाईँले पनि भन्नुभयो, म फेरि चाहिँ यो प्रतिबद्धताको हिसाबले आउँछु र कुरो गर्छु। एउटा हाम्रो उहाँले पनि केही बुझ्न लाग्नुभएको हो र हामीले पनि केही बुझौँ भनेदेखि हाम्रा यहाँ यस्ता चाहिँ दलित वर्गीय जनसाधारणहरूले पनि केही बुझ्छन् भन्ने कुरो हामीले पनि अनुभूति भएको छ,
यो बुझ्दै बुझाउने प्रक्रियाले नै पारदर्शिता कायम गराउन सक्छ भन्ने हामी बुझौँ।
काम गर्न सकिन्छ भन्ने कुरो बुझौँ र उहाँहरूले पनि बुझ्नुभयो।
एउटा अर्को पनि गुनासो थियो उहाँको, धेरै कुरा जानकारी हुँदैन, केही कुराहरू अनौपचारिक छलफलमा आएको हुन्छ। अर्थात् नगरपालिकाले प्रवाह गर्ने सूचनाका जुन प्रक्रिया छन् त्यो व्यवस्थित चाहिँ अझ भइसकेका छैन।
यसमा हामी धेर सजग छौँ। सूचनाका हकमा हामी कुनै पनि लुकाउने प्रकारमा हुँदै हुँदैनौँ र यहाँले सब तबकासँग र सब ठाउँमा पुग्ने जुन छ त्यसमा पनि हाम्रो ध्यान आकृष्ट भएछ। जस्तै कि उहाँहरू चाहिँ नेटका प्रयोग गर्दैनन्, भाइबरका प्रयोग गर्दैनन्, अरू अन्य प्रयोग जुन अहिले मिडियाबाजीको हिसाबले छ त्यो प्रयोग नगर्ने मान्छेसँग कसरी चाहिँ यो सम्प्रेषण हुन्छ भन्ने कुरो, या रेडियो मार्फत हुन्छ या कुन मार्फत हुन्छ, पम्पलेट मार्फत हुन्छ या समूहगत रूपमा छलफल गरेर
भनेपछि सूचना प्रवाह गर्ने माध्यम वा प्रारूपका बारेमा पनि तपाईँहरू सचेत हुनुहुन्छ।
अलिकति कतै सब खालका मान्छेसम्म पुग्नु पर्यो भन्ने कुरो हुनु पर्यो। त्यसमा चाहिँ हामी सब एउटा चाहिँ ध्यान आकर्षण।
एकैछिन हाम्रो उपमेयर साहबसँग पनि कुरा गरौँ। अपने के स्मरण हैत या सुन्ने हेबै, पहिने गाम घरमे कोनो महत्वपूर्ण सूचना देवला जेना डिहबार के पूजा होइ छलैया तऽ डिगडिगिया पिटाइ छलैया, तऽ लोक घरे घरे अहाँके बुझि जाइ छलैया कि डिहबार के पूजा फल्ना दिन भऽ रहल छै। आ ओ सूचना बहुत कम लोक धरि मात्रै पहुँचै छै। ई एकटा अवस्था देखल जाइ छै। अहाँके की बुझाया, अहाँ जाहि नगरपालिकाके उपप्रमुख छियै ओ नगरपालिका जनताके अत्यन्त सहज तरिकासँ सरल ढङ्गसँ हुनका सबके बुझऽवला माध्यमसँ या ओहि रूपमे सूचना दऽ रहल छै?
एकदम दै छियै सूचना। अहाँके टोल टोलमे सबके जानकारी करबै छियै, सब चीज कए कऽ तकर बाद आदमी सबके बोलाए कऽ ओहिठिन सङ्गठनके सबके लाबि कऽ तब कोनो चीजके पारित करै छियै तऽ आदमी सबके बोलबै छियै, तकर बादे कोनो चीज करै छियै। जनताके, पूरे जनताके, महिला पुरुष जते होइ छै।
अर्थात सब गोटे के सहभागिता सूचना के पहुँच के सेहो सुनिश्चित करै छै नै?
हँ, सहभागिता बना। हँ, करै छियै। सूचना जना कऽ तकर बादे कोनो चीज छलफल करै छियै।
ठाकुरजी, तपाईँ यति बेला यो नगरपालिकामा सुशासन प्रवर्धन होस् भन्ने परियोजनासँग जोडिएर काम गरिरहनु भएको छ।
हजुर,
तपाईँलाई के लाग्छ, साँच्चीकै यो सहभागितामा वृद्धि भएको छ र यो वृद्धिले गर्दा सूचनामा सहज वा सरल पहुँच स्थापित हुन सकेको छ जनताको?
अहिलेसम्म त भएको छ, किनभने अस्ति पनि जुन यहाँबाट योजना छनौट भएको थियो त्यसमा पनि 4वटा वडामा र अरू वडामा पनि भएको थियो र 4वटा वडामा महिला र त्यो समुदायहरू जुन अल्प लाभान्वित समुदायहरू छ त्यो योजना छनौट प्रक्रियामा टोल बस्तीबाट छनौट हुँदाखेरि धेरैजनाले त्यहाँ सहभागी भएको थियो र त्यो सहभागीमा पनि त्यो वडा अध्यक्षहरू र नगरपालिकाको पनि महत्त्वपूर्ण भूमिका थियो, किनभने उहाँहरूले यहाँबाट पनि आफ्नो मान्छे खटाएर त्यहाँ चाहिँ कहिले योजना छनौट हुन्छ र कहिले चाहिँ योजनाको प्रक्रिया के के हो त्यो सबै जानकारी गराउनु भएको थियो र त्यहाँ चाहिँ बढी चाहिँ महिला र त्यो दलित अल्पलाभान्वित समुदायहरूको पनि सहभागिता त्यहाँ भएको थियो।
मेयर साहब, अल्प लाभान्वित समुदाय बडो गजबको शब्द हो, सटिक अर्थ पनि दिन्छ। त्यहाँसम्म डाक्नेश्वरी नगरपालिका पुग्न सफल भएको छ। कम्तीमा यो निष्कर्ष वा निचोड हामी निकाल्न सक्छौँ आजको यो बहसबाट।
हाम्रो मेन जुन फोकस शब्दले जुन भन्नुहुन्छ त्यसलाई चाहिँ उत्थान गर्ने हामीले ठाउँ खोजेको भनेको महिला समूह हो, खास गरिकन हाम्रो केन्द्रित भएको
सर्वाधिक अल्प लाभान्वित समूह पनि महिला हो भन्ने एक किसिमको बुझाइ छ।
महिलामा, त्यसमा पनि महिलामा पुरुष भए पनि महिलाको चाहिँ रोल चाहिँ विशेष हुने गरी हामीले महिला समूह निकै चाहिँ 3-4 वटा वार्डमा चाहिँ बनेको छ र समूहगत रूपमा उहाँहरूको कार्यक्रम भनेको र उहाँहरूको माग भनेको उहाँहरूको चाहिँ बोली भनेको हामी चाहिँ त्यहाँ सङ्कलन गर्ने या अन्य प्रोजेक्टहरूको माध्यमले पनि चाहिँ बजेट सम्प्रेषण लगाई महिला सशक्तिकरण बारेमा या युनिसेफबाट सञ्चालित किशोरी शिक्षा या अन्य शिक्षाहरूको बारेमा जो अहिले 10 वर्षदेखि 14 वर्षसम्मका महिलाहरू जुन स्कुलबाट लाभान्वित या शिक्षाबाट चाहिँ टाढा बसिएका छ उनीहरूलाई पनि कसरी पनि एउटा पनि त्यहाँसम्म नरहोस् भन्ने कुरोमा हामी सजग भएर खास गरिकन त्यसलाई चाहिँ उत्थान कसरी हामीले लिने र त्यो पनि बेसी चाहिँ जुन शब्दले तपाईँ भन्नुभयो अति विपन्न या अति दलित वर्गीयमा त्यो कुरो रहेछ, त्यसलाई चाहिँ हामीले अलिकति पनि उत्थान गर्न पायो भनेदेखि हाम्रो यो कुरो चाहिँ फुलफिल हुन्छ भन्ने मानसिकता हामीले लिएका छौँ खास गरिकन।
भनेपछि परिस्थितिमा परिवर्तन हुनुपर्छ, परिदृश्य बदलिनुपर्छ। विगतका दिनहरूमा जे जस्ता चित्रहरू थिए, थोरै कुरूप, भद्दा, भुज्री, अब सुन्दर बन्नुपर्छ भन्ने मान्यता नगर प्रमुखका रूपमा तपाईँको छ।
र हामीले जुन पहिले पनि भने अहिले पनि हामी यो सोच्दैछौँ त्यसलाई चाहिँ यो शब्दलाई चरितार्थ या परिपूर्ति गर्नका लागि महिला नै उठेर आउनु पर्यो र महिला नै त्यो भइसकेपछि हाम्रो त्यो परिपूर्ति हुन्छ भन्ने कुरो पनि ठान्छ।
हामी अल्प लाभान्वित समूहका कुरा गरिरहेका थियौँ र खास गरी महिलालाई बढी सशक्त र सबल बनाइनुपर्छ, एउटा महत्त्वपूर्ण पक्ष पनि हो, सन्तुलित विकासका लागि आवश्यक कुरो पनि हो। तर भनिन्छ हाम्रो समाजमा विभिन्न किसिमका आग्रह, पूर्वाग्रह र दुराग्रहहरू छन्। खास गरी जातीय जुन एउटा आग्रह छ त्यसले गहिरो जरो गाडेको छ। यसले कतिको प्रभावित गर्दछ स्थानीय तहको नीति नियम निर्माण र कार्ययोजना छनौट तथा कार्यान्वयनमा?
एकदम सही कुरो गर्नुभयो। त्यो चाहिँ पूर्वाग्रह अतिग्रह जुन छ पहिलेदेखि जुन जरो गाड्या छ यो सब
एउटा त सामान्य कुरा के छ नि मेयर साहब, फलानु टोलबाट मैले यति मत प्राप्त गरेँ, त्यही भएर नीति नियम त्यो टोलका बासिन्दाका अनुरूप हुनु हुँदैन। त्यस पछाडि योजनाका कुराहरूमा पनि, छनौटका कुराहरूमा पनि त्यो टोलका व्यक्तिहरू कसरी यसको लाभबाट वञ्चित हुन्छन् भने जस्ता एउटा आग्रह पूर्वाग्रह देखिन्छ नि।
होइन, हामीले पनि अनुभव गरे। जस्तै कि तपाईँले पूर्वाग्रह या लाभागिरी जुन शब्दको कुरो गर्नुभयो त्यो हामीले पनि गरे, या मत बेसी भए पनि नभए पनि त्यो बेग्लै कुरो हो। र पनि मैले के सोचेँ भनेदेखि वास्तवमा उहाँहरू चाहिँ त्यहाँसम्म हाम्रो जुन च्यानल छ त्यहाँसम्म पुग्ने जुन च्यानल छ र हामीसम्म गर्ने काम जहाँ त्यहाँसम्म छन् जुन च्यानलबाट त्यहाँ हामी पुग्ने गर्छौँ र कार्यान्वयन गर्ने गर्छौँ भन्ने कुरो त्यहाँ पनि अलिकति पिस्लन छ कि भन्ने कुरो हामीलाई पनि त्यो कुरो
ए भनेपछि बाटामा थुप्रा अवरोधहरू, तगाराहरू छन्।
अवरोधहरू छन्, त्यसलाई चाहिँ चिर्ने कसरी चिरेर त्यहाँसम्म पुग्ने डाइरेक्ट भन्ने कुरो त्यो खोजीमा।
त्यो बाटोमा ठाकुरजी तपाईँहरू के गरिरहनु भएको छ? जस्तै महत्त्वपूर्ण कुरा गर्नुभयो मेयर साहबले कि कार्यान्वयनका जे जति चरणहरू छन् ती चरणमा कतै समस्या वा अप्ठ्यारा हुन सक्छन्, त्यसलाई निराकरण गर्न तपाईँहरूको परियोजनाले के गर्दैछ?
अहिले चाहिँ हाम्रो परियोजनाले के गरिरहेछ भने जस्तै तपाईँको स्थानीय सरकारको क्षमता अभिवृद्धि गराउँछौँ, जस मार्फत उहाँहरूले के गर्नुहुन्छ जनमैत्री सेवा प्रवाहको लागि सहभागितामूलक कसरी योजना छनौट होस् वडाबाट, त्यसको बारेमा वडा लगायत वडाको वडा अध्यक्ष, वडा सदस्यहरू सबैले जानकारी लिनुहुन्छ। साथै हामीहरू अहिले के गरिरहेछौँ अर्को भने समुदायको स्थानीय सङ्घ संस्थाहरू छ नि, उहाँहरूलाई पनि त्यो यस सहभागितामूलक योजना छनौटको लागि हामीहरू उहाँहरूलाई पनि सक्षम बनाउँछौँ कि उहाँहरू त्यो समुदायको अल्पलाभान्वित समुदायहरू, महिला पुरुष तथा बालबालिका अपाङ्गहरूको लागि उहाँहरूले नै वडा टोलबाट उहाँहरूको लागि पैरवी गरेर र कसरी उहाँहरूको योजना नगरपालिका मार्फत आउँछ त्यसको लागि हामीहरूले गरिरहनु। अर्को चाहिँ के छ भने लान र रिफ्लेक्ट हामीहरूको समूह चलिरहेछ, त्यसमार्फत पनि त्यो महिलाहरूको समूह छ, त्यसमार्फत पनि हामीहरू त्यहाँ उहाँहरूलाई जनचेतना दिइरहेछ कि यो यो महिनामा तपाईँको योजना छनौट हुन्छ, यो यो महिनामा यो यो तरिकाबाट हुन्छ र त्यहाँबाट पनि उहाँहरूको योजना आइरहेछ।
भनेपछि जनप्रतिनिधिलाई योग्य, दक्ष र सक्षम बनाउने एउटा काम, त्यसपछि समुदायलाई पनि तुलनात्मक रूपमा सबल बनाउने, सशक्त बनाउने अर्को काम।
हजुर हजुर
यी दुवै काममा यति बेला आसमान नेपाल केन्द्रित भइरहेको छ सुशासन प्रवर्धनको सन्दर्भमा।
हजुर हजुर हजुर।
मेयर साहब, आसमान नेपाल यति बेला डाक्नेश्वरी नगरपालिकासँग सहकार्य गरेको छ सुशासन प्रवर्धनमा। आसमान नेपालका कामहरू कति महत्त्वपूर्ण छन् यो स्थानीय तहलाई बढी व्यवस्थित र पारदर्शी ढङ्गले अगाडि बढ्न?
म त सबभन्दा पहिला आसमान नेपाल जस्ता संस्थालाई धन्यवाद दिन चाहन्छु र उहाँले जुन परियोजना ल्याउनु भएछ र जुन परियोजना अन्तर्गत जुन पोषणदेखि लिएर महिला सशक्तिकरणदेखि लिएर सुशासन सम्बन्धी चाहिँ ज्ञान प्रवर्धनका लागि हाम्रा वार्ड अध्यक्ष वार्ड सदस्यहरूलाई बसाएर जुन हिसाबको प्रेजेन्टेसन उहाँ दिनुभएछ त्यस हिसाबले बहुत बहुत धन्यवाद छ आसमान नेपाललाई, उहाँले गरिराख्नु भएको छ र हामी उहाँको कामबाट चाहिँ निकै सन्तुष्ट छौँ अहिलेसम्मको लागि।
मेयर साहब, तीनवटा प्रतिबद्धताहरू सुशासन प्रवर्धन गर्ने क्रममा तीनवटा के के कामहरू गर्नुहुन्छ कि अबको केही समयपछि त्यस विषयमा हामी फेरि बहस गर्न सकौँ?
अब जस्तै पहिला तिनवटा मध्ये पहिला लिउँ। पहिला त म यतिकै चाहन्छु कि हाम्रा यो संहिता आइसकेपछि सुशासन सम्बन्धी सुशासन बाहेक हामी संहिताको परिकल्पना पनि गर्न सक्दैनौँ, सुशासन चाहियो नि। र संहिता भनेको हाम्रो तपाईँको लागि कति महत्त्वपूर्ण छ भन्ने कुरो तपाईँहरू बाट चाहिँ यसलाई चाहिँ सम्झिनु पर्यो, जनता जनार्दनबाट सम्झिनु पर्यो र हामीले गरिआइरहेका कामहरू जुन नकारात्मक छ त्यसलाई चाहिँ खबरदारी तपाईँहरूबाट गर्नु पर्यो। र त्यस हिसाबले एउटा त हामी जनता जनार्दनलाई यति भन्न चाहन्छु, तपाईँहरू सचेत हुनुहोस्, हामी तपाईँकै लागि आएको हौँ र तपाईँकै लागि चाहिँ हामी गर्न आएको हौँ। खास गरिकन म यतिकै चाहन्छु, हाम्रो जुन लक्ष्य एउटा छ शिक्षा सम्बन्धी लक्ष्य र स्वास्थ्य सम्बन्धी दुईटा लक्ष्य हामीले जुन लिया छ, जस्तै कि यो नगरपालिकालाई जाँदै जाँदा पनि कमसेकम पूर्ण साक्षर नगरपालिका घोषणा गरौँ। त्यसमा पनि कहिलेकाहीँ आसमान नेपाल जस्ता र अरू हाम्रो प्रोजेक्टहरू चाहिँ आइरहेको छ र हामी पनि लागेका छौँ। र जस्तै कि दलितहरूका उच्च शिक्षाको लागि तपाईँ बालिग भइसकेपछि साथ बिहा गर्नुहोस् भनेर हामी चाहिँ अहिले 51,000 रुपियाँको दरले चाहिँ कम्पेरिजन गरिसकेका छ उहाँहरूलाई दिने, त्यति बेला पुछगिछ गर्ने, सामान दिने या गर्ने हो। किनकि यो एउटा शिक्षाको हिसाबले चाहिँ उहाँहरू कमसेकम शिक्षित पनि हुन्छ र बालिग पनि हुन्छ। अब कतिको सक्सेस हुने हो त्यो। हजुर।
थुप्रा महत्त्वपूर्ण कामहरू गरिरहनु भएको छ। सुशासन प्रवर्धन सम्बन्धी परियोजनाकै प्रभावमा खास गरी समाजमा जे जति गलत अभ्यासहरू छन्, आचरण छन् वा रीतिथिति जसले सामाजिक जीवनलाई अप्ठ्यारोमा पार्ने गर्दछ तिनका विरुद्धमा कार्यक्रमहरू ल्याइरहनु भएको छ। एउटा महत्त्वपूर्ण पक्ष हो। मेयर साहब, तपाईँका प्रतिबद्धता भविष्यमा कति सत्य साबित हुन सक्छ भन्ने जिज्ञासालाई लिएर कार्यक्रममा सहभागी दर्शकहरू के सोच्नुहुन्छ त्यसबारे कुरा गरौँ।
कि हजुरहरूले काम गर्नुभएको त्यो राम्रो धेरै छन्, तर आसमान नेपालले सधैँ हामीले तपाईँको अगाडि गर्नुहुन्न, उहाँ जति प्रोजेक्टमा हुनुहुन्छ त्यति बस्नुहुन्छ। तर मेरो विचारमा के छ भने तपाईँहरू के भन्छ त जनताको अगाडि गएर जनताको दुःख बुझ्नुहोस्। किनभने योभन्दा अगाडि पनि यो अब असोज समयमा के भन्छ त भुतही गाउँमा उहाँ के भन्छ दलित बस्ती छ, त्यहाँ उहाँहरूको त्यस्तो अवस्थामा धेरै दुःख उहाँहरूको पाउनुभयो। के भन्दा झाडा पखाला महामारी फैलिएको बेलामा के भन्छ आसमान नेपाल र के भन्छन् त यहाँ हाम्रो इलाका स्वास्थ्य चौकीले 3-3 दिन 4 दिनसम्म शिविर राख्नुभयो, गर्नुभयो। 3 दिन 4 दिनसम्म उहाँसँग बसेर रात दिन गरेर त्यहाँ के भन्छ त झाडा पखाला महामारी न्यूनीकरण गर्नुभयो। त्यसमा दुःखको कुरा के छ भने आसमान नेपाल र के भन्छ स्वास्थ्य चौकीको प्रमुखजीहरू गएर उहाँको दुःख सोध्नुभयो, बुझ्नुभयो, घर भेट समेत गर्नुभयो। तर हाम्रा उपमेयर मेयरजीले के भन्छ त्यहाँको जनतासम्ममा पहुँच भएन। त्यसमा पहुँच गर्नको लागि म उहाँहरूलाई अनुरोध गर्दछु। र यो सुशासनमा म एउटा चेन्ज एजेन्टको रूपमा पनि काम गरिरहेको छु। तर यसमा मेरो भूमिका र समुदायको भूमिका के छ भने हामी समुदायमा मात्र नभइकन हामी नगरपालिकासम्म अगाडि बढ्नलाई तयार गर्छौँ र तयार हुन्छौँ। हामी 6वटा समूह पनि निर्माण गरेका छौँ। त्यसमा हाम्रो महिलाहरू र हामी आसमान नेपालका कर्मचारीहरू समेत अगाडि बढ्न तयार छौँ।
निश्चित रूपमा स्थानीय तहले सामुदायिक संस्था, समूह र व्यक्तिहरूसँग सहकार्य गर्नुपर्छ, समन्वय गर्नुपर्छ अनि मात्र सकारात्मक परिणाम देखिन्छ। र मेयर उपमेयर साहबहरू अब घर दैलोसम्म पुग्नुपर्छ जनताका पीडा बुझ्नका लागि। एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो। यद्यपि म चाहिँ के विश्वास गर्छु भने एउटा खास नगरपालिकाभित्र कुनै पनि संस्थाले काम गरिरहँदा स्थानीय तहको समन्वय र सहकार्यमै एउटा काम गर्नुपर्ने एउटा स्थिति रहन्छ र सम्भवतः विभिन्न गैर सरकारी संस्थाहरूको एउटा कानुनी बाध्यता पनि हो। यस अर्थमा उहाँहरू बेखबर हुनुहुन्छ भन्ने कुरालाई सामान्यतया पत्याउन अलिकति असजिलो हुन्छ। यद्यपि जनताका अपेक्षा थुप्रा छन्, उहाँहरू घर दैलोसम्मै पुगिदिनु भयो भने सायद मलाई लाग्छ अझ राम्रो होला। यो विषयलाई यहीँ थाती राख्थेँ। म विश्वास गर्छु व्यक्तिगत रूपमा कि यहाँ कार्यरत वा क्रियाशील गैर सरकारी संस्थाहरू कुनै न कुनै रूपमा स्थानीय सरकारसँग साझेदारी गरेकै हुनुपर्छ, समन्वय वा सहकार्य गरेकै हुनुपर्छ। त्यसैले यसमा धेरै बढी टिप्पणी नगरौँ। यो विषयलाई यहीँ थाती राखेर हामी कहाँ शक्ति पूजनको परम्परा छ, अझ हामी मातृशक्तिलाई अत्यन्त आदर भावका साथ हेर्ने गर्छौँ र आजको यस मञ्चमा, आजको यस बहसमा मातृशक्ति हुनुहुन्छ र उहाँबाटै आजको यो महत्त्वपूर्ण विषयमा कुराकानीलाई हामी टुङ्ग्याउनेछौँ। र जाँदा जाँदै आपके 6 महिना बाद डाक्नेश्वरी नगरपालिका के तस्वीर केहन रहतै सुशासन के दृष्टि से?
डाक्नेश्वरी नगरपालिकामे हम बहुत बढ़िआँ ढङ्गसँ कहै छियै, अपना जानी 10टा वार्ड बढ़िआँ नीकसँ चलेबै एहन अपेक्षा राखने छियै।
सब दिन परियोजना तऽ नहि रहतै ने। अखन आसमान नेपाल के सुशासन प्रवर्धन सम्बन्धी परियोजना छै जे अहाँके सुशासन कोना कायम कयल जा सकैया ताहि विषयमे बहुत रास काज सब कऽ रहल अछि। एहिसँ अहाँ सब लाभान्वित भेल छी। ई स्वीकारोक्ति, ई अनुभूति तऽ स्थानीय तहके सुशासन के दृष्टिसँ और बेसी मजबूत आ एतऽके समुदाय के सशक्त बनाबऽ के लेल अहाँ ई 6 महीना के भीतर की करबै?
बढ़िआँसँ काम करबै जे एहन हमरो फेर सुझाव आबै आगे अगिला दिन, जे अपना जानी तऽ हम बहुत नीकसँ कारोबार करबै, काम करबै जनताके अथी।
ताकि जनता के लाभ होय। हामी अत्यन्त महत्त्वपूर्ण विषयमा कुराकानी गऱ्यौँ। मेयर साहबका केही प्रतिबद्धताहरू पनि आए। आजको यस सुशासन बहसमा सहभागी भइदिनु भयो, यसका लागि तिनैजनालाई हार्दिक धन्यवाद, कृतज्ञता, आभार। आदरणीय दर्शकवृन्द, यति बेला हामी सप्तरीको डाक्नेश्वरी नगरपालिकामा सुशासन बहस गरिरहेका थियौँ। हामीसँग हुनुहुन्थ्यो डाक्नेश्वरी नगरपालिकाका प्रमुख शिवनारायण शाहजी, यसै गरी नगरपालिकाका उपप्रमुख इन्दुदेवी यादवजी र हामीसँग हुनुहुन्थ्यो आसमान नेपालको उत्थान परियोजनाका सप्तरी संयोजक मृत्युञ्जय ठाकुरजी। यस महत्त्वपूर्ण कार्यक्रमबाट म अनिल कुमार कर्णलाई बिदा दिनुहोस्। नमस्कार।